रोज्छन्, अझ रमाउँछन्। साँझखेरि त अब यस्तै हुन्छ, आमालाई खोज्छन्, आमालाई अब आमा त अब खोइ आउने नआउने होइन, आओस् भन्ने चाहन्छु मैले सर है, अझै पनि आओस् भन्ने चाहन्छु। अब ठिकै छ।
हेर्नुहोस् त, अब बेलुका पख मम्मीको काखमा, मम्मीकै आश्रयमा लटपटिनु पर्ने न्यानो काखको खाँचो छ अहिले। हुन्छ, र आफूलाई सम्हाल्नुहोस्, हामी छौँ तपाईँका लागि, हामीले सक्दो प्रयास गर्नेछौँ है वीरबहादुरजी।
हजुर, यो सहयोग पठाउनलाई सबै सबै धेरै धेरै धन्यवाद छ है।
ल बच्चाहरूलाई
यो म 10 औँला 10 औँला 200 औँला जोडेको छु। जति सहयोग महानुभावहरू हुनुहुन्छ उहाँलाई म धेरै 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 सम्झेको छु मैले उहाँलाई चाहिँ
हुन्छ ल नानु, नरोनु हो है।
नरौ है, राम्रोसँग पढ्ने है, है सबै हुन्छ है।
ल
नरौ नानु, नरौ नरौ नानु, नरौ है,
है।
ल यो कपडा लगाउने है, भोलि फेरि आउँछौँ हामी है।
सबै ठिक हुन्छ, बुवालाई ठिक हुन्छ है।
ल
भोलि आउँछौ ल।
मम्मीको याद आछ भन त, मम्मीको याद आछ हो? ल हेर्नुहोस् त दर्शक महानुभाव, चिसो सिजन छ, एकसरो कपडा मात्र लगाएर अहिले यसरी जाडो खेप्नु परेको छ। स्वेटर छ कि छैन नानु?
छैन, पर्थ्यो त।
छैन? तिमीसँग छ कि छैन? छैन? हेर्नुहोस् त, अनगिन्ती अभाव र गरिबीको चरम बिन्दुमा पुगेका यी परिवार अब कसरी साँझ बिहानको हातमुख जोड्ने, बुवाको उपचार कसरी गर्ने, बुवालाई कसरी बचाउने भन्ने यो दुःखको सामना, यो दुःखद घडीमा रहँदा चाहिँ जन्म दिने मम्मीले नै यसरी माया मारेर चटक्कै छोडेर कहाँ जानुभयो केही पत्तो छैन। मम्मीले छोडेर गएपछि फोन गर्नु भएको छैन?
गर्नु भएको छ एकचोटि।
गर्नु भएको छ? कहाँ हुनुहुन्छ अरे?
खै त्यो भन्नु भएन, माथि ठुलो मम्मीको मोबाइलमा गरे।
हो, ल नरुने है। अब यो कपडा ल्याइदिएका छौँ, यो कपडा लगाउने। हामी अझै पनि सहयोगको याचना गर्छौँ यी नानी बाबुहरूको लागि केही लत्ता कपडाहरू, अब विद्यालयमा कसरी फिस तिर्ने भन्ने एउटा आर्थिक सङ्कट त छ नै, सबैभन्दा ठुलो कुरा चाहिँ बुवालाई बचाउनु छ, बुवाको खुट्टा चाहिँ निको बनाउनु छ। अब यी बालबच्चाहरूलाई के थाहा, कसरी आर्थिक जोहो गर्ने भन्ने कुरा केही थाहा छैन। यो सन्दर्भमा सबैभन्दा नजिकको नाता पर्ने चाहिँ उहाँको बहिनी हुनुहुन्छ, उहाँले नै गरिराख्नु भएको छ। आफै पनि उहाँ पनि दुःखमा हुनुहुन्छ, उहाँको पनि बालबच्चाहरू छन्, उहाँ पनि सानो पसल गरेर गुजारा चलाइराख्नु भएको छ। भइसक्यो। यी सन्तान हेर्नुहोस् त, वीरबहादुर बसियालको यी सन्तान बाहिर बसेर यो चिसोमा रुनु परेको छ। अब यो स्थितिलाई कसरी सुधार गर्ने भन्ने एउटा ठुलो चिन्ता परेको छ। भाग्यले ठगिएका वीरबहादुरको हालत सुधार गर्न सबैले सहयोग गरिदिनु होला। सबैभन्दा नजिकको नाता पर्ने भनेकै अब बहिनी हुनुहुन्छ, तर बहिनीबाट पनि सम्भव देखिँदैन।
म छु त, म गर्नु खुट्टा उपचार होला सर।
ल ल नानी नरो है, बुवाको खुट्टा
मलाई एकजना सर, ऊ एकजना भाइ हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको है। 15,000 रुपियाँ एकजना आफैले 5,000 रुपियाँ, त्यसपछि 10,000 रुपियाँ अरूबाट काटेर अरूबाट हालिदिनु भएको सुजन कल्याण भन्नेले है, यो उताबाट हालिदिनु भएको छ।
हो।
मेरो यति छ मेरो बच्चा बच्चालाई कहाँ लगेर फाल्ने भन्ने त्यो त आफ्नो ठेगानै छैन सर। यति मलाई लाग्छ बच्चा बच्चालाई अब कहाँ लगेर दिउँ, जहाँतिर पनि मै मन्दिर आउँछन्, म नभए त को छ र सर। साँझ बेला भयो, अब यस्तै साँझ सधैँ यस्तै हुन्छन्।
सधैँ रुन्छन् यसै गरी साँझ।
हजुर,
मम्मी साथमा घरमा हुनुहुन्न अरे हो?
खै त कहाँ थाहा छैन।
थाहा छैन? जाँदा के भनेर जानुभएको हो तिमीसँग?
स्कुलमा म त्यत्रो पुऱ्याउनु भन्नुभएको थियो, अनि त्यतिसम्म मकै ल्याउनु गइहाल्नु भएको थियो, अनि त्यतिसम्म लगिदिनु भएको थियो, चाकु चौकिन्जेलमा गइजानु भएको छ।
कहाँ जान्छु भनेर जानुभएको?
खै त आफ्नो आमासँग पनि कुरा गर्नुभएको।
ए, आफ्नी आमासँग चाहिँ फोनमा कुरा गर्नुभयो, तिमीहरूलाई स्कुल पठाउनु भयो, आफू चाहिँ भाग्नुभयो।
खै त यहाँ आउनुभएको थियौँ, हामी स्कुल गएको थियौँ।
स्कुलबाट फर्कँदा मम्मी हुनुहुन्थेन घरमा?
नै।
ल हेर्नुहोस् त, यसरी आफ्नो सन्तानहरूलाई, यी कलिला मुनाहरूलाई, आफ्नो मुटुको टुक्राहरूलाई अल्पत्रमा पारेर यो बिचल्ली अवस्थामा छोडेर फरार हुन सक्ने कस्ती निर्दयी आमा। तपाईँलाई यी छोराछोरीको आँसुले पोल्नेछ, यी बालबच्चाको आँसु तपाईँलाई पक्कै पोल्नेछ एक दिन। आफूले जन्म दिएका सन्तानप्रतिको माया र गर्नुपर्ने दायित्व कर्तव्यहरूबाट तपाईँ यसरी ती सबै जिम्मेवारी भुलेर तपाईँ टाढिनु भएको छ। एक दिन अवश्य तपाईँलाई पाप लाग्नेछ। अहिले चाहिँ कसले खाना खुवाउनुहुन्छ, कसले खाना बनाउनुहुन्छ?
बुढीले।
बुइले? खानेकुरा छ कि छैन घरमा?
चामल छ अनि अलिकति मसुराको दाल मात्र छ।
अलिकति चामल र मसुरोको दाल मात्रै छ। कहिलेकाहीँ भोकै बस्नुपर्छ कि पर्दैन?
अलिअलि भए पनि खान्छौँ।
बाँडेर खान्छौ? ल आज चाहिँ केही चामलहरू, दालहरू, आटा ल्याइदिएका छौँ है। अब चाहिँ केही दिनका लागि पुग्छ है। ल के भन्ने हेरिराख्नु भएको दर्शकहरूलाई, के भन्ने अहिले सहयोग पठाउने महानुभावहरूलाई,
हुन्छ। हजुर।
के भन्ने हेरिराख्नुहुने दर्शकहरूलाई सहयोग जसले पठाउनु भयो?
धन्यवाद छ। हाम्रो बुबालाई खुट्टा निको पारिदिनुहोस्। अनि कुरा छैन, मम्मी पनि छोडेर जानुभयो, हामी के खाएर जाने?
छोरीले
तल माथि हजुर, यही छोरीले मात्रै।
सहारा दिनुहुन्छ है।
अब टोइलेटमा पानी छैन भने टोइलेटमा जान्थे, बत्ती राति बत्ती बालिदिन्छ।
नरो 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 नरो।
यो नभए त म मर्दिन्थेँ अस्ति नै।
नानी ल बुवालाई भित्र लैजाऊ।
आइज आइज है, हुन्छ सर है।
ल ल ल भित्र जानुहोस्। ल यो सबै।